अदबो एहतराम के साथ मनाया गया हज़रत मखदूम शाह फ़तहुल्लाह का 762वां सालाना उर्स। अयोध्या के मोहल्ला आलमगंज कटरा में स्थित दरगाह हज़रत मखदूम शाह फ़तहुल्लाह का एक दिवसीय सालाना उर्स का आगाज़ सुबह बाद नमाज़ फजर क़ुरान ख्वानी से हुआ, जिसके बाद सुबह 10 बजे ग़ुस्ल मज़ार शरीफ व चादर और गुलपोशी संपन्न हुआ। इस दौरान साहिबे सज्जादा अताउल्लाह राइनी द्वारा शिजरा पढ़ा गया। उर्स के मौके पर नात व मनकबत भी शायरों द्वारा पढ़ा गया। अपने मुख्तसर तक़रीर में सैय्यद मोहम्मद हसन ने कहा कि बुजुर्गों की दरगाह पर बड़े ही अकीदत और एहतराम से जाओ और उनकी बारगाह में जाने से दुनियावी आफत दूर होती है और अल्लाह की रज़ा भी शामिल होती है। इस मौके पर साहिबे सज्जादा नशीन मोहम्मद राशिद ने बताया कि हज़रत मखदूम शाह फ़तहुल्लाह का जो आस्ताना है इसी जगह पर दिल्ली में स्थित हज़रत ख्वाजा नसीरुद्दीन चिराग़ देहली और मुस्लिम यतीम खाने के पास स्थित बड़ी बी साहिबा की पैदाइश की जगह है। मान्यता है कि यहाँ पर एक कुआं है जिसका पानी एक हाथ से निकाला जाता है जो हर मर्ज में काम आता है। वहीं उर्स कमेटी के आज़म क़ादरी ने बताया कि हिंदू मुस्लिम एकता का प्रतीक है ये दरगाह। यहाँ पर सभी जाति के धर्म के लोग बड़े ही अकीदत के साथ आते हैं और उनकी मुरादें पूरी होती हैं। उर्स के मौके पर बाद नमाज मगरिब यानी शाम 6 बजे लंगर का आयोजन होगा और बाद नमाज ईसा जश्न ईद मिलादुन्नबी का प्रोग्राम होगा, जिसमें स्थानीय उलमाए किराम शिरकत करेंगे। उर्स के मौके पर मुख्य रूप से पीर तरीक़त अलहाज सैयद अखलाक अहमद, सज्जादा नसीन हज़रत शीश पैगंबर सैयद मोहम्मद आसिफ फिरदौसी, सैयद मौलाना मोहम्मद हसन, मौलाना मोहम्मद इब्राहिम, हाफिज़ असलम, हाफिज़ मेराज अहमद, ओवैस राजा क़ादरी, दरगाह के गद्दी नसीन अताउल्लाह, सज्जादा नसीन मोहम्मद राशिद, इलाहाबाद हाई कोर्ट के अधिवक्ता सद्दाम हुसैन, पार्षद प्रतिनिधि घनश्याम दास पहलवान, महफूज अहमद, मोहम्मद इरफान बबलू के अलावा बड़ी संख्या में जायरीन मौजूद रहे। अयोध्या से नौशाद आलम की खास रिपोर्ट।
हज़रत मखदूम शाह फ़तहुल्लाह रहमतुल्लाह अलैह का खादिम हूँ। ये वो दरगाह है जहाँ पर ख्वाजा नसीरुद्दीन चिरागी रहमतुल्लाह अलैह, चिराग दिल्ली जिसके नाम से बसी हुई, उनकी पैदाइश गाह है। हज़रत बड़ी बुआ साहिबा रहमतुल्लाह अलैह का पैदाइश गाह है और बगल में ही एक शिफा कुआं है जिसकी बरकत ये है कि उसको एक हाथ से उसकी पानी निकाला जाए तो किसी भी मर्ज में काम आता है और उसका शिफा होते हैं।
آج کیا کارکرم رہا؟
آج کا کارکرم یہ تھا کہ بڑے ہی ادب و احترام کے ساتھ یہاں پہ درگاہ کے گدی نشین، سجادہ نشین اور خادم لوگوں کے ذریعے صبح کے وقت قرآن خوانی ہوئی ہے اور غسل شریف ہوا ہے، نعت خوانی کا پروگرام ہوا ہے، چادر پوشی ہوئی ہے اور تبرکات بانٹے گئے ہیں، جس میں ایودھیا شہر کے ہمارے بڑے بزرگ سرپرست حاجی محبوب دادا اور ہمارے دوسرے سرپرست حاجی اخلاق صاحب اور سید آصف میاں، سید حسن صاحب اور تمام علماء اکرام، گھنشیام پہلوان چاچا اور کئی ہندو حضرات اور ہمارے اودھیش بھیا وکیل صاحب اور کئی ایسے جانے مانے ہستیاں تھیں جو ہندو مسلم ایکتا کا پرتیک یہ درگاہ مانا جاتا ہے۔ کافی لوگوں کن کن کا میں نام لوں، زبان پہ کافی لوگوں کا تو نام نہیں یاد آ رہا ہے۔ ٹھیک ہے، تمام لوگ آئے اور فیض آپ حاصل ہوئے اور شام کا کارکرم۔
غسل شریف، چادر پوشی کا پروگرام رہا، جس میں تمام سے ایودھیا کے اعلیٰ دیگر لوگ اس میں تشریف لے کر کے آئے، جس میں جناب حاجی محفوظ صاحب اور سید اخلاق صاحب، مولانا ابراہیم صاحب اور بھی تمام علماء اکرام اس میں شرکت کیے۔
کب سے یہ پروگرام ہو رہا ہے؟
یہ پروگرام کافی عرصوں سے ہوتا چلا آ رہا ہے۔ اس پروگرام کی شروعات ہمارے والد صاحب جناب عطاء اللہ رانی صاحب کرتے چلے آ رہے ہیں۔ دیگر جہاں تک مجھے معلومات ہے، میری عمر سے پہلے سے پروگرام ہوتا چلا آ رہا ہے۔
کون سا فیصلہ؟
یہ 762واں پروگرام ہے۔ حضرت کا عرس 762واں ہے۔
سیاسی گلیاروں سے لے کر کھیل کے میدان تک، انٹرٹینمنٹ کے تڑکے سے لے کر کاروبار کے اتار چڑھاؤ تک، مندروں میں بجتی گھنٹیوں سے لے کر درگاہ کی نماز تک، جرم کے دلدل کے ہر جھوٹ کا کریں گے پردہ فاش۔ یہاں ہر خبریں اگلیں گی، ہر قاتل کے راز۔ خبریں نہیں، خبروں کا سٹیک وشلیشن۔
کیونکہ آپ دیکھ رہے ہیں اکھنڈ نیوز 24۔